के डर बाटोहरू
त्यसले गर्दा छिटो
बाटो खोला आउँदैछु। अहिले गर्दा चाहिँ
छिटै।
के डेन्जर छ बाटो।
यहाँबाट।
डरलाग्दो बाटो भएर आउनुपर्छ सिक्किमबाट गान्तोकबाट। हेर्नुहोस्, टिस्टा नदीको रूप बढेको आमा दबिन्छ बाटो। साह्रो अहिले त सुक्खा दिन भएर पो अलिकति पानी नपरेर सजिलो परिरहेको छ। आज घर फर्केको खोला हेर आमा,
यो तल।
ठुलो खोला।
आज हामी घूम जाेरबङलो पीपल्स अर्गनाइजेसनका 6 जना टोलीद्वारा एउटै विषय लिएर प्रेस विज्ञप्ति गरिरहेको। यो विषय चाहिँ के छ भने गत ३१ जुलाईदेखि म सिक्किमको गान्तोकको यात्रामा गएको थिएँ। 31, 1, 2 र 3 दिन जस्तो म त्यहाँ बसेँ। त्यहाँको अवस्था यस्तो दुःखलाग्दो भइसकेको छ। हेर्नुहोस्, यहाँ अहिले 2023 को ४ अक्टोबर सिक्किममा एकदमै टिस्टा नदीमा बाढी आयो। खतरको फ्लड आउँदाखेरि एउटा ड्याम पड्केर अहिले त्यो अवस्था हेर्नुहोस्, 2 वर्ष, यो अक्टोबरमा त 2 वर्ष हुन्छ र त्यहाँको अवस्था देख्दा बाटो त पहिला टिस्टा नदी एउटा सानो नदी मात्रै थियो, अहिले त समुद्र हुनु आँटिसकेको छ। पुरै नेसनल हाइवे 10लाई त तानेको तानेको छ। अब के चाहिँ गर्ने, उपाय छैन। भारत सरकार छ, भारत सरकारले पनि के हेरिरहेको छ? यहाँको लोकल गभर्मेन्ट छ, जिटिए सबै यसमा स्टेट गभर्मेन्ट छ, सिक्किम सरकार पनि छ त्यहाँ। सिक्किमको बाटो त एकदम मलाई त म 3 दिनको लागि मेरो नानीको लागि लगेको थिएँ, यो मैले एउटा साझा गरिरहेको छु। र यो अवस्थालाई चाहिँ कहिले सुधार आउने हो त? भारत सरकारले पनि यो एकदम यसमा चाहिँ ठुलो प्रोजेक्ट ल्याउनुपर्छ कि त टिस्टावासीलाई ग्राउन्ड त्यो बजारलाई नै त्यहाँबाट सिफ्टिङ गरेर, बजारलाई नै सिफ्टिङ गरेर जसरी चाइनामा गरेको जस्तो ओभरब्रिजहरू बनाउनु पर्यो। त्यो कि त त्यो बलुवा निकाल्नु पर्यो, बलुवा निकाल्नु पनि दिएको छैन अरे, बलुवा बढेर केही छैन। अनि नेसनल हाइवे सिलगढी जाने बाटो हेर्नुहोस्, नेसनल हाइवे 10 को अवस्था शोचनीय छ। कुनै दिन त्यो बाटो केही पनि नरहला जस्तो छ। र 3 दिन हामी जाँदा कहिले रातभरि निद्रै नआउने, कहिले ल भोलि घर फर्किहाल्नु पर्ने, बाटोमा पनि अड्किने हो कि के पो हो कि भनेपछि त्यहीँ बसोबासो बस्ने टिस्टावासीहरूलाई त कस्तो भइरहेको होला, छेउछाउमा बस्ने। र यसर्थ सम्बन्धित विभागले, भारत सरकारले विशेष यसमा सोच्ने समय आएको छ भन्ने हामी घूम जाेरबङलो पीपल्स अर्गनाइजेसनद्वारा आह्वान गर्दै सबैलाई सुरक्षित गरोस्। यसपालिको बर्खामा, अब बर्खा त तुर्नु आँट्यो र पनि अगस्त डल्लै छ, सेप्टेम्बर छ, अक्टोबरसम्म पानी आउँछ। त्यसर्थ त्यस क्षेत्रमा बसेका जति क्षेत्रवासीहरू पनि तपाईँहरू सुरक्षित बसिदिनुहोस्। चालकहरूलाई पनि तपाईँहरू एकदमै सुरक्षितसँगले गाडी तपाईँले कुदाउनुहोस्। दिन हेरेर, दिन कस्तो छ, पानी पर्छ पर्दैन त्यो हेरेर मात्रै सबै हिँड्ने चाहिँ राम्रो हो। त्यो एउटा सुझाव दिँदै घूम जाेरबङलो पीपल्स अर्गनाइजेसनद्वारा आजको यो प्रेस विज्ञप्ति यतिमै अन्त भन्न लागिरहेको छु। धन्यवाद।